रुस्लान थ्री स्टार क्लबका खेलाडीहरूको नामावली म निवेदन गर्न चाहन्छु। जर्सी नम्बर 19 एलन न्यौपाने, जर्सी नम्बर 24 पिटर सेगुन, जर्सी नम्बर 4 अनन्त तामाङ, जर्सी नम्बर 5 विजय धिमाल, जर्सी नम्बर 23 रञ्जित धिमाल, जर्सी नम्बर 12 विक्रम लामा टिम क्याप्टेन, जर्सी नम्बर 10 निराजन खड्का, जर्सी नम्बर 7 सुनिल बल, जर्सी नम्बर 17 बुद्ध चेम्जोङ, जर्सी नम्बर 25 विमल घरती मगर र जर्सी नम्बर 45 सजाई मार्टिन्स। सब्स्टिट्युट खेलाडीहरू पूर्ण चेम्जोङ, अभिषेक बराल, विष्णु गुरुङ, अनिल महर्जन, रावल, सुशान्त श्रेष्ठ र जीवन गुरुङ। कोच हुनुहुन्छ मेघराज केसी, टिम म्यानेजर मुकेश नकर्मी। खेल सञ्चालन गर्ने रेफ्री हुनुहुन्छ फिफा असिस्टेन्ट रेफ्री प्रकाश नाथ श्रेष्ठ, यसैगरी असिस्टेन्ट रेफ्रीहरूमा मदन काफ्ले र बलिदान राई, फोर्थ अफिसियल कविन बेन्जनकार, म्याच कमिसनर दीपक राई। सम्माननीय राष्ट्रपतिज्यू समक्ष ब्याज एवं कार्यक्रम पुस्तिका अर्पणका लागि म यस प्रतियोगिताको आयोजक राष्ट्रिय जागृति क्लबका सभापति सञ्जीव ढुङ्गानाज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद राष्ट्रिय जागृति क्लबका सभापति सञ्जीव ढुङ्गानाज्यू। आजको यस अन्तर्राष्ट्रिय आमन्त्रण मदन भण्डारी स्मृति इटहरी गोल्ड कप फुटबल प्रतियोगिता 2074 को समुद्घाटन समारोहमा पाल्नुहुने समस्त महानुभावहरूलाई स्वागत गरिदिनुहुनका लागि म यस प्रतियोगिताका संयोजक श्री नारायण ढुङ्गानाज्यूलाई स्वागत मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, माननीय युवा तथा खेलकुद मन्त्री राजन कुमार केसीज्यू, प्रतिनिधि सभाका माननीय सांसदज्यूहरू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्रीमान केशव कुमार विष्टज्यू, प्रदेश सभाका माननीय सांसदज्यूहरू लगायत उपस्थित अतिथिज्यूहरू, स्थानीय सरकारका निर्वाचित जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, खेलाडी मित्रहरू, निर्णायक तथा खेल पदाधिकारीज्यूहरू एवं उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूमा आयोजक श्री राष्ट्रिय जागृति क्लब स्वागत, अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छ। श्री राष्ट्रिय जागृति क्लब इटहरी विषम सम्वत 2023 सालमा स्थापना भई इटहरीवासीको माया र विश्वास प्राप्त गर्दै खेलकुद, सांस्कृतिक, साहित्यिक, सामाजिक क्षेत्रमा क्रियाशील हुँदै विभिन्न आरोह अवरोह पार गर्दै स्वर्णिम 51 वर्ष पुरा गरेको छ। आज फेरि मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गर्न पाउँदा र सम्मान्य राष्ट्रपतिज्यूबाट समुद्घाटन समेत गर्न पाउँदा आयोजक श्री राष्ट्रिय जागृति क्लब सिङ्गो इटहरी गौरवान्वित भएको छ। यो प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी दिएकोमा राष्ट्रिय खेलकुद परिषद र सदस्य सचिवप्रति आभार व्यक्त गर्दछु। 25 लाख अनुदान रकम उपलब्ध गराएकोमा युवा तथा खेलकुद मन्त्रालय र नेपाल सरकारप्रति पनि कृतज्ञता गर्दछु। 5 लाख बराबरको सुन र चाँदीद्वारा निर्मित बहुमूल्य सिल्ड र पदकहरू उपलब्ध गराउँदै यो प्रतियोगिताको प्रबन्धकको भूमिका निर्वाह गरिदिनु भएकोमा मदन भण्डारी फाउन्डेसन नेपालप्रति पनि अनुग्रहित छौँ। इटहरी उपनगरपालिका तथा मुख्य प्रायोजक भई सहयोग पुर्याउनु हुने एसियन थाई फुड्स रम्पम चाउचाउका प्रबन्ध निर्देशक श्री महेश कुमार जाजु लगायत प्रायोजक, सहप्रायोजक एवं सहयोगी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा यो नेपालकै सर्वाधिक राशिको बृहत फुटबल प्रतियोगिताको सफलता र भविष्यमा निरन्तरता समेतका लागि सम्मान्य राष्ट्रपतिज्यू लगायत सबैमा अनुरोध र आग्रह गर्दै पुनः हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
म अब मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री केशव कुमार विष्टज्यूलाई।
सम्माननीय राष्ट्रपति महोदय, माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, मञ्चमा आसीन मान्यजनहरू, खेलाडी मित्रहरू एवं उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्दछु। जननेता मदन भण्डारीको खेलकुदप्रतिको अगाध स्नेह, खेलकुदप्रतिको मार्गदर्शन नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ सुदृढ, सर्वाधिक जनप्रिय र बृहत लोकतान्त्रिकरण गर्न उहाँद्वारा नै प्रतिपादन भएको जनताको बहुदलीय जनवाद मार्फत नेपालकै राजनीतिक दस्तावेजमा पहिलोपल्ट खेलकुदको बारेमा स्पष्ट दृष्टिकोण प्रस्तुत गर्नुभएकोले उहाँप्रति हार्दिक कृतज्ञता सम्मान दर्शाउँदै राष्ट्रिय खेलकुद परिषदले मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता आयोजना गर्ने व्यवस्था गरे अनुरूप आज 1 नम्बर प्रदेशको केन्द्रको रूपमा परिचित विराट सम्भावना बोकेर प्रगति र समृद्धितर्फ उन्मुख निकट भविष्यमै नेपालको पहिलो स्पोर्ट्स सिटीको रूपमा घोषणा हुन गइरहेको इटहरी उपमहानगरपालिकाको यो इटहरी रङ्गशालामा सहभागी भइरहेका छौँ। हामीलाई एउटा सुखद संयोग र अवसर प्राप्त भएको छ कि यो ऐतिहासिक र नेपालकै बृहत फुटबल गोल्ड कप प्रतियोगिताको समुद्घाटन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट हुन गइरहेको छ। नेपालको सर्वाधिक लोकप्रिय खेल र दक्षिण एसियाली मुलुकहरूको च्याम्पियन फुटबल खेलप्रति सम्माननीय राष्ट्रपतिज्यूको समेत विशेष रुचि र लगाव छ। यसको विकास र संरक्षणमा चासो र चिन्ता पनि छ। तसर्थ यो प्रतियोगिताको भविष्य र निरन्तरताप्रति राष्ट्रिय खेलकुद परिषद विश्वस्त पनि छ। जननेता मदन भण्डारी र सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी समेतको जन्मथलो, कर्मथलो र राजनीतिक उद्गम स्थल पूर्वाञ्चल विकास क्षेत्र हाल साबिकको 1 नम्बर प्रदेशमै आयोजना गर्ने हेतुले अत्यन्तै पाको पुरानो र साझा क्लब, 51 वर्ष पुरानो क्लब फुटबलका राष्ट्रिय स्टार खेलाडी यही अगाडि हुनुहुन्छ सुरेन्द्र तामाङ, श्याम मानन्धर, प्रकाश देवान, रितेश थापा लगायत थुप्रै खेलाडी उत्पादन गरिसकेको क्लब सांस्कृतिक, साहित्यिक र समाजसेवामा स्थापित श्री राष्ट्रिय जागृति क्लबलाई यो आयोजना सफलतापूर्वक सम्पन्न गर्ने जिम्मेवारी दिएका छौँ र विश्वस्त पनि छौँ। प्रत्येक प्रदेशमा फुटबल, क्रिकेट र भलिबल लगायत विभिन्न खेलका अन्तर्राष्ट्रिय स्तरका खेल प्रतियोगिताहरू सञ्चालन हुनुपर्दछ भन्ने हाम्रो मान्यता छ। सुदूरपश्चिममा भर्खरै सम्पन्न खप्तड गोल्ड कपले 7 नम्बर प्रदेशको प्रतिनिधित्व गर्छ। सिमरा गोल्ड कपले 2 नम्बर क्षेत्रको प्रतिनिधित्व गर्दछ। आहा गोल्ड कप पोखराले 4 नम्बर क्षेत्रको प्रतिनिधित्व गर्दछ। यसैगरी बृहत खालका सबै फुटबल प्रतियोगिताहरूलाई संरक्षण गर्ने हाम्रो योजना छ। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुदको तयारी सँगसँगै आगामी मङ्सिरमा हुने 8औं राष्ट्रिय खेलकुद पनि समयमै सम्पन्न गर्ने जिम्मेवारीलाई पनि गम्भीरतापूर्वक हामीले लिएका छौँ। प्रत्येक प्रदेशमा राष्ट्रिय स्तरका प्रशिक्षण केन्द्रहरू, प्रदेश स्तरीय खेलग्राम स्पोर्ट्स कम्प्लेक्स बनाउने योजना अनुरूप पूर्वाधार निर्माणमा हामी जुटेका छौँ। इटहरी स्थित यो स्पोर्ट्स कम्प्लेक्समा football stadium, athletics track, taekwondo academy, भलिबलको प्यारापिट सहितको open court, cricket training centre, karate training centre, 5 court सहितको ब्याडमिन्टन एकाडेमी, ज्येष्ठ नागरिक खेलकुद भवन यो नेपालमै पहिलो पटक बन्दैछ। क्यान्टिन र अफिस बिल्डिङ मध्ये केही सम्पन्न भइसकेको र केही निर्माणाधीन अवस्थामा छन् भने बक्सिङ, उसुल, टेबल टेनिस, भारोत्तोलन र बुद्धिचालको ट्रेनिङ सेन्टर अनि भलिबल, बास्केटबल, ह्यान्डबलको इन्डोर टुर्नामेन्ट गर्न सकिने बहुउद्देश्य कबडलको निर्माण सुरु हुने प्रक्रियामा रहेको छ। 15वटा राष्ट्रिय प्राथमिकतामा परेका खेलहरूको एउटै थलोमा प्रशिक्षण गर्न र प्रतियोगिता गर्न सकिने स्पोर्ट्स कम्प्लेक्स नेपालकै उदाहरणीय र नमुना हुनेछ। अझ यही परिसरमै 300 क्षमता भएको स्पोर्ट्स होस्टेल बनाउने समेत हाम्रो महत्त्वाकांक्षी योजना रहेको छ। पूर्व क्षेत्रकै खेलकुद विकासमा दूरगामी महत्त्व राख्ने यो योजना कार्यान्वयनमा युवा तथा खेलकुद मन्त्रीज्यू, मन्त्रालयको समेत विशेष साथ र सहयोग प्राप्त भइरहेको छ। अब प्रदेश सरकार, स्थानीय सरकार र सबैको साथ, सहयोग र समर्थनले पुरा हुनेछ भन्ने गहिरो विश्वास समेत हामीलाई रहेको छ। नेपाल 1 नम्बर प्रदेश र इटहरीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन खेलकुद अग्रणी स्थानमा रहने गरेको छ। यस्ता खालका बृहत अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाले आपसी एकता र सद्भाव कायम गर्नका साथै आर्थिक रूपले आय आर्जनमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। म अन्तमा आज सहभागी हुने सशस्त्र प्रहरी टिमका खेलाडीहरू र थ्री स्टार क्लबका खेलाडीहरू, दुवै खेलाडीहरूलाई आफ्नो उत्कृष्ट खेल प्रदर्शन साथै विजयी हुने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो नेपालकै सर्वाधिक राशिको अन्तर्राष्ट्रिय आमन्त्रण प्रतियोगिता यो जुन पहिलो रूपमा सुरु हुन गइरहेको छ, यो दोस्रो, तेस्रो, चौथो, पाँचौँ हुँदै सयौँ सयौँ वर्ष यो चलिरहनेछ र अझ भव्यतापूर्वक चलिरहन्छ। यसको पुरस्कार राशि पनि वृद्धि हुनेछ, यसको अन्तर्राष्ट्रिय सहभागिता पनि वृद्धि हुनेछ भन्ने कुराको समेत म विश्वास व्यक्त गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। इटहरीका खेलाडीहरूले, इटहरीका खेलकर्मीहरूले, इटहरीका खेलाडीहरूलाई माया गर्ने राजनीतिक दल, यहाँका जनप्रतिनिधिज्यूहरू, यहाँका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँको सिङ्गो इटहरीवासीहरूको अगाध मायाले आज इटहरीमा खेलकुदको विकास जुन ठाउँमा पुगेको छ, जुन स्तरमा पुगेको छ, यसलाई अझ बृहत्तर गर्नको निम्ति, यसलाई अझ बढाउनका निम्ति यहाँहरू सबैको साथ, सहयोग र माया रहनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। म यहाँ आज सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले देखेको खेलकुदको सपना, कमरेड मदन भण्डारीले देख्नुभएको खेलकुदको सपना हामी खेलकुदमा लागेकाहरूले पुरा गर्नेछौँ। हामीले हाम्रो नेपाललाई खेलकुदकै क्षेत्रबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान दिलाउने मात्र होइन, प्रतिष्ठा र सम्मानलाई अझ उच्च गर्नेछौँ। तपाईँहरू खेलकुदलाई माया गर्नुहोस्, खेलाडीलाई माया गर्नुहोस्, हामी देशको झन्डालाई संसारमा फैलाउँछौँ। हामी देशको पहिचानलाई, यो एक नम्बर प्रदेशको पहिचानलाई, इटहरीको पहिचानलाई हामी संसारमा फैलाउँछौँ। मलाई विश्वास छ नेपालका खेलाडीहरूले अभावमै भए पनि, सीमित साधन स्रोतमा भए पनि, राम्रो अवसर नपाए पनि, राम्रो संरक्षण प्राप्त भइ नसके पनि अहिले थुप्रै देशहरूलाई राम्रो सुविधा प्राप्त गरेका खेलाडीहरूलाई प्रतिस्पर्धामा जितेका छन्। धनी भनिएका देशहरूलाई, ठुला भनिएका देशहरूलाई, शक्तिशाली देशहरूलाई हाम्रो गरिब भनिएको देश पनि सानो भए तापनि हाम्रा खेलाडीहरूले विजय हासिल गरेका छन्। त्यसैले मैले हमेसा भन्ने गरेको छु कि अब नेपाललाई सगरमाथाको देश, गौतम बुद्धको देश मात्रै भनेर पुग्दैन। अब हामी हाम्रै पौरखले, हाम्रै रगत र हाम्रै पसिनाले नेपाललाई चिनाउँछौँ। त्यो चिनाउन सक्ने आधार नेपालको खेलकुदमा छ, त्यो तागत नेपालको खेलाडीमा छ। यिनै कुराहरू बिचमा म समर्पित गर्दै म पुनः पनि एकचोटि यो मेरो गृहनगर पनि भएकोले म यो गृहनगरमा सम्माननीय राष्ट्रपतिज्यू लगायत मन्त्रीज्यू लगायत सम्पूर्ण यहाँ मेरा मान्यजनहरूलाई हार्दिक स्वागत पनि गर्दै पुनः अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय देश, जय खेल, जय खेलाडी।
धन्यवाद राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री केशव कुमार विष्टज्यू। म अब मन्तव्यका लागि माननीय युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपति कार्यालयका सचिवज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवजी, डायसमा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, उपस्थित हुनुभएका खेलप्रेमी मित्रहरू, खेलाडी साथीहरू, सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज जननेता मदन भण्डारीको स्मृतिमा पूर्वाञ्चलकै सङ्गम स्थलमा रहेको इटहरीमा फुटबल प्रतियोगिता आयोजना भइरहेको छ। म यसको सफलताको कामना गर्न चाहन्छु। र इटहरीको कुरा गर्दा भर्खरै म एक हप्ता पहिला पनि इटहरी आएको थिएँ। यो पूर्वाञ्चलको सङ्गम स्थलमा एउटा स्पोर्ट्स सिटीका रूपमा यसलाई विकसित गरौँ भनेर हामी पूर्वाधार निर्माणमा अगाडि बढिरहेका छौँ। केही पूर्वाधार निर्माणको थालनी भएको छ र केही हुँदैछ र आगामी दिनमा यो इटहरीले एउटा स्पोर्ट्स सिटीको रूपमा अगाडि बढोस् भन्ने नेपाल सरकारको चाहना भएको तपाईँलाई निवेदन गर्न चाहन्छु। र सबैको लागि खेल, स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भनेर नेपाल सरकारले 2068 सालमै खेलकुद मन्त्रालय स्थापना गरेको म यहाँलाई निवेदन गर्न चाहन्छु। खेलकुदका मार्फतबाट अनुशासित नागरिक उत्पादन गर्न सकोस्, खेलकुदका मार्फतबाट व्यवसायी खेलाडी उत्पादन गर्न सकोस्, खेलकुदका मार्फतबाट विश्व मानचित्रमा सानो भनेर चिनिने यो देशलाई द्रुत गतिले अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सकियोस् भनेर नेपाल सरकारले खेलकुद विकासको लागि उच्च प्राथमिकता दिएको म तपाईँलाई निवेदन गर्न चाहन्छु। र यसै सन्दर्भमा धेरै आयोजनाहरू, राष्ट्रिय खेल प्रतियोगिता र राष्ट्रपति खेल प्रतियोगिता, उपराष्ट्रपति प्रतियोगिता, धेरै खालका यस्ता खेलहरू हामीले आयोजना गरेका छौँ। नेपाल सरकारले खेल विकासका लागि विशेष गरेर खेलाडीहरूलाई उत्पादन गर्नलाई, विभिन्न खेलमा उत्पादन गर्नका लागि नेपाल सरकारले उच्च प्राथमिकता दिएर आफ्नो बजेट पनि विनियोजन गरेको तपाईँलाई म अनुरोध गर्न चाहन्छु। त्यसकारणले आज अत्यन्तै जननेता मदन भण्डारीलाई सम्झना गर्दै गर्दा उहाँ पनि एउटा फुटबल प्रिय र स्वयं फुटबल खेलाडी हुनुहुन्थ्यो भन्ने मलाई जानकारी प्राप्त भएको छ। आज अत्यन्त खुसी लागेको छ। पूर्वाञ्चलमै जन्मिनु भएको मदन भण्डारीजीको आज उहाँकै जिल्लामा आज फुटबल खेलको आयोजना हुनु यो सबै हामी सबैको लागि खुसीको कुरा हो र हामी सबै मिलेर खेलको विकासबाट मुलुकको समृद्धि हासिल गरौँ। लामो समयसम्म मैले भन्ने गर्छु कि यो मुलुक प्रजातन्त्र प्राप्ति र पुनर्प्राप्तिको लडाइँमा 200 वर्षभन्दा बढी हामी यो मुलुक जकडियो र अब हामीले लोकतन्त्र पनि पाएका छौँ, गणतन्त्र पनि पाएका छौँ, संविधान सभाका मार्फतबाट यो मुलुकमा संविधान पनि पाएका छौँ। संविधान सभाबाट संविधान पाउनु आफैमा एउटा अत्यन्त ऐतिहासिक उपलब्धि हो र संसारमा धेरै मुलुकमा संविधान सभाबाट संविधान आएका छैनन्। कति मुलुकमा संविधान सभाको घोषणा भए पनि संविधान बन्न सकेको छैन। नेपालमा बहुभाषिक, बहुजाति, बहुसांस्कृतिक भएको मुलुकमा हामीले ठुलो 601 जनाको संविधान सभाको कल्पना गऱ्यौँ र समयमै हामीले संविधान निर्माण गरेका छौँ। संविधान निर्माण मात्रै गरेर मुलुक विकास हुने होइन। यो मुलुकमा भएको कुनै पनि जाति, कुनै पनि भाषा, कुनै पनि धार्मिक सम्प्रदायले यो संविधानले मलाई अवसर दिन्छ, यो संविधानले मलाई विभेद गर्दैन भनेर एउटा अपनत्व र स्वामित्व लिनका लागि हामीले संविधान निर्माण गरेका छौँ। अब मुलुक समृद्धिको बाटोतिर उन्मुख भएको छ र अब समृद्धि हामीले हरेक खेलबाट, हरेक रिसोर्सेसबाट, आफ्नो भूभागबाट त्यो समृद्धि खोज्नुपर्छ। त्यो नेपालको समृद्धिको अभियानमा खेल पनि एउटा कोसेढुङ्गा साबित हुन सक्छ। त्यसकारण म आदरणीय खेलाडी साथीहरूलाई, संसारमा धेरै धनी मानिसहरू अहिले खेलाडी भएका छन्, चाहे त्यो ब्याडमिन्टन कुरा गर्नुहोस्, चाहे लन टेनिस कुरा गर्नुहोस्, चाहे फुटबलका मसहुर खेलाडीहरूको कुरा गर्दा पनि व्यावसायिक खेल खेलेर पनि जीवन निर्वाह गर्न सकिन्छ भन्ने कुरो प्रमाणित भइसकेको छ। नेपालमा पनि अत्यन्त राम्रा खेलाडीहरू छन् र तिनीहरूलाई राज्यले पनि केही अगाडि बढाउनुपर्छ र निजी क्षेत्रको प्रयासबाट पनि अगाडि बढ्नुपर्छ र समस्त रूपले खेलको विकास हुँदाखेरि एउटा स्वस्थ नागरिक उत्पादन हुन सक्ने, अनुशासित नागरिक चाहिँ निर्माण हुन सक्ने र सम्पूर्ण मुलुकै समृद्धि हुन सक्ने भएको हुनाले यस्ता खालका खेलहरू आयोजनाले सम्पूर्ण नेपालमा कुना काप्चामा रहेको प्रतिभाशाली खेलाडीहरूलाई पनि अगाडि ल्याउन सफल हुने र यस्ता कार्यक्रमहरूले भोलिको समृद्ध नेपालको पनि कल्पना गर्न सक्ने हुनाले जुन कार्यक्रम आज तपाईँहरूले गर्नुभएको छ यसको लागि नेपाल सरकार र म युवा तथा खेलकुद मन्त्रीका हिसाबले शुभकामना दिन चाहन्छु। आउँदा दिनहरूमा यस्ता खेलले प्रश्रय पाओस् र समग्र राष्ट्र निर्माणमा खेलाडीहरूको भूमिका रहोस् भनी शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ माननीय युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीज्यूप्रति। यस प्रतियोगिताको उद्घाटन खेल खेल्ने दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा हुनुहुन्छ मैदान प्रवेशका लागि। फिफा एन्थमको धुनसँगै दुवै टिमका खेलाडीहरू मैदान प्रवेश गर्नेछन्।
खेल खेल्ने रुस्लान 3 स्टार क्लब र नेपाल एपीएफ क्लबका खेलाडीहरू मैदानमा आइसक्नु भएको छ। दुवै टिमका खेलाडीहरूलाई भेटघाट र परिचयात्मक कार्यक्रमका लागि म सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दुवै टिमका खेलाडीहरूसँग भेटघाट एवं परिचयात्मक कार्यक्रमपछि बेलुन उडाएर र साथै आजको उद्घाटन खेल खेलाउनुहुने फिफा असिस्टेन्ट रेफ्री एवं आजको यस खेलका रेफ्री प्रकाश श्रेष्ठलाई फुटबल हस्तान्तरण गरेर औपचारिक रूपमा यस अन्तर्राष्ट्रिय आमन्त्रण मदन भण्डारी स्मृति इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको समुद्घाटनका लागि म सम्माननीय राष्ट्रपतिज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यसका साथै अन्तर्राष्ट्रिय आमन्त्रण मदन भण्डारी स्मृति इटहरी गोल्ड कप फुटबल प्रतियोगिता 2074 को विधिवत रूपमा समुद्घाटन भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यस प्रतियोगिताको मुख्य प्रायोजक एसियन थाई फुड प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक श्री महेश कुमार जाजुज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि पनि म सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। खोइ त यहाँ पछाडि लगाएका थिए। सम्मान पत्र ग्रहणका लागि यस प्रतियोगिताको मुख्य प्रायोजक एसियन थाई फुड प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक श्री महेश कुमार जाजुज्यूलाई म अनुरोध गर्न चाहन्छु। म अब सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई आजको यस अन्तर्राष्ट्रिय आमन्त्रण मदन भण्डारी स्मृति इटहरी गोल्ड कप फुटबल प्रतियोगिता 2074 को समुद्घाटन कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका सभापति राष्ट्रिय जागृति क्लबका अध्यक्ष श्री नारायण ढुङ्गाना, माननीय युवा तथा खेलकुद मन्त्री श्री राजेन्द्र केसी, माननीय प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरू, स्थानीय इटहरी उपमहानगरपालिकाका प्रमुख तथा उपप्रमुख लगायत स्थानीय जनप्रतिनिधिहरू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव, स्वदेशी तथा विदेशी खेलाडीहरू, प्रशिक्षक, निर्णायक, राष्ट्रसेवक, भद्र महिला तथा सज्जनवृन्द, राष्ट्रिय खेलकुद परिषदको संरक्षकत्वमा तथा राष्ट्रिय जागृति क्लब लगायत विभिन्न सामाजिक सङ्घ संस्थाको सहयोगमा मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिता 2074 को आयोजना हुन गइरहेकोमा कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै यस प्रकारका रचनात्मक क्रियाकलापले निरन्तरता पाउने विश्वास लिएको छु। राष्ट्रको पहिचानलाई विश्व सामु स्थापित गर्न खेलकुदको माध्यमबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको देशको पूर्वी भागको खेलकुद क्षेत्र र खेलाडीहरूको खेलप्रतिको लगावलाई मध्यनजर राख्दै यस सुन्दर नगरी इटहरीमा यस प्रकारको प्रतियोगिता आयोजना हुनु खुसीको विषय हो। यस प्रसङ्गमा सहरीकरणतर्फ द्रुत गतिमा अगाडि बढिरहेको यस क्षेत्रलाई सुदृढ भौतिक पूर्वाधारको विकाससहित खेलकुद, शिक्षा, स्वास्थ्य र सफाईको नमुना सहर बनाउन सके खेल पर्यटन प्रवर्धनमा टेवा पुग्ने मैले अपेक्षा लिएको छु। यसबाट मुलुकको समग्र आर्थिक समृद्धिमा महत्त्वपूर्ण सहयोग पुग्न जाने विश्वास लिएको छु। खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा देशको इज्जत र प्रतिष्ठा उच्च हुन्छ। साथै यस प्रकारको खेलकुदबाट अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र सद्भाव अभिवृद्धिमा मद्दत पुग्दछ। राष्ट्रिय रूपमा समेत समृद्ध र स्वस्थ नागरिक तयार गर्न सहयोग गर्नुका साथै युवाहरूलाई रचनात्मक कार्यमा अभिप्रेरित हुन र अनुशासित बन्न सिकाउँछ। यस्ता स्वस्थ र सृजनशील युवा शक्ति देश विकासका आधार हुन्। तसर्थ खेलकुदको विकासमा सरकार, राष्ट्रिय खेलकुद परिषद, समुदाय, निजी क्षेत्र र सबै सम्बद्ध पक्षले यथोचित ध्यान दिनु पर्दछ। खेलकुदको स्तरीय र मर्यादित विकास गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका सुविधाहरू उपलब्ध गराउन यथोचित ध्यान दिँदै खेलाडीको मनोबललाई उच्च बनाउन र खेलप्रति आकर्षण बढाउन निरन्तर कोसिस गर्नु पर्दछ। यसले हाम्रा खेलाडीहरू राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्साहपूर्ण रूपमा सहभागी बन्ने अवस्था सिर्जना हुन्छ। यस क्षेत्रमा रहेका विश्वविद्यालय एवं महत्त्वपूर्ण शैक्षिक संस्थाहरूले आफ्नो अध्ययन अध्यापनमा खेलकुद सम्बन्धी विषयलाई प्राथमिकताको सूचीमा राखेर विद्यार्थीहरूलाई आवश्यक तालिम र उत्प्रेरणा जगाउन सकेको खण्डमा भविष्यमा उत्कृष्ट खेलाडीहरू तयार गर्न सहयोग पुग्नेछ। यसो गरिरहँदा यस क्षेत्रमा परम्परागत रूपमा रहेका स्थानीय खेल र सुदृढ हुन सक्ने सम्भावना बोकेका खेलहरूको उन्नतिमा आवश्यक ध्यान पुग्नु पर्दछ। विश्वमै लोकप्रिय मध्येको फुटबल खेललाई व्यावसायिक बनाउँदै अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना गर्ने उद्देश्य राखेर सुरु गरिएको यस्तो कार्यक्रमबाट फुटबल खेलाडी तथा खेलप्रेमीहरूको कदर हुने मैले विश्वास लिएको छु। जननेता मदन भण्डारीको नाममा यस प्रकारको अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजनाले जननेताको खेलकुदप्रतिको झुकाव र स्पष्ट दृष्टिकोणको सम्मान भएको पनि मैले महसुस गरेको छु।
मदन भण्डारी विद्यार्थी छँदा उहाँको खेलकुदप्रति विशेष रुचि थियो र त्यसमा पनि फुटबल उहाँको खेल्ने खेल हो। यस प्रसङ्गमा उहाँको नाममा फुटबल खेल आयोजना हुनु मलाई सान्दर्भिक लागेको छ। यसका लागि म आयोजक तथा सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। देशका विभिन्न भागमा सञ्चालन हुने यस प्रकारका प्रतियोगिताले युवा शक्तिलाई खेलकुदप्रतिको लगावका साथै सृजनात्मक कार्यमा लाग्न उत्प्रेरणा दिनेछ भन्ने मेरो विश्वास छ। पूर्व क्षेत्रको खेलकुद केन्द्र खेलकुदको व्यवस्थित स्पोर्ट्स कम्प्लेक्स र स्पोर्ट्स सिटीको रूपमा समेत विकसित हुँदै गइरहेको इटहरी रङ्गशालाले चाँडै आफ्नो निर्माण सम्पन्नताका साथै सम्पूर्ण पूर्वाधार पूरा गरी व्यवस्थित रूपमा खेल प्रतियोगिताहरू सञ्चालन गर्न सक्षम बनोस् भन्ने मेरो शुभकामना छ। अन्तमा यस प्रतियोगिता आयोजना गर्ने पूर्वकै पुरानो राष्ट्रिय जागृति क्लबलाई विशेष धन्यवाद दिँदै यस प्रकारको थप खेलकुद प्रतियोगिता सञ्चालन गर्न आयोजक लगायत सम्बद्ध पक्षलाई उत्प्रेरणा प्राप्त होस् भन्ने अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यहाँलाई म जानकारी गराउन चाहन्छु, यस अन्तर्राष्ट्रिय आमन्त्रण मदन भण्डारी स्मृति इटहरी गोल्ड कप फुटबल प्रतियोगिता 2074मा विजेता र उपविजेतालाई प्रदान गरिने ट्रफी यहाँहरूको सामु राखिएको छ। पहिलो हुने टिमलाई प्रदान गरिने जुन ट्रफी छ त्यसमा 70 तोला चाँदीमा 2.5 तोला सुनको मदन भण्डारीको तस्बिर अङ्कित गरिएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जसको मूल्य 3 लाख लगभगको रहेको पनि म जानकारी गराउन चाहन्छु। यसै गरी दोस्रो स्थान हासिल गर्ने टिमले प्राप्त गर्ने ट्रफी, उक्त ट्रफीमा चाँदीको मदन भण्डारीको तस्बिर अङ्कित रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै यी ट्रफीहरू आयोजकलाई मदन भण्डारी फाउन्डेसन नेपालले प्रदान गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने यस प्रतियोगिताको विजेता टिमले नगद 12 लाख पुरस्कार प्राप्त गर्नेछ। यसैगरी द्वितीय स्थान हासिल गर्ने टिमले नगद पुरस्कार स्वरूप 6 लाख प्राप्त गर्नेछ। र आयोजकले हिजो भर्खरै मात्र जारी गरेको प्रेस विज्ञप्तिमा जनाएअनुसार आगामी वर्ष पुरस्कार राशिलाई दोब्बर पार्नेछ। सम्पूर्ण खेल प्रेमीहरूको लागि अत्यन्तै सुखद समाचार रहेको छ यो। म अब सम्माननीय राष्ट्रपतिज्यू समक्ष मायाको चुनो प्रदान गरिदिनु हुनका लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री केशव कुमार विष्टज्यूलाई अनुरोध गर्न चाहन्छु।